चितवनका विभिन्न चारवटा अस्पतालमा स्क्रब टाइफसको परीक्षण हुने गरेकोमा सबैभन्दा कम बिरामी भरतपुर अस्पतालमा भेटिएका छन्। गत वर्षको साउन महिनामा चितवनमा 104 जना स्क्रब टाइफसका बिरामी भेटिएका थिए। यस वर्ष अहिलेसम्म 21 जनामा मात्रै भेटिएको छ।
यो स्क्रब टाइफसको चाहिँ गत वर्षको तुलनामा यो वर्ष चाहिँ हाम्रो हालसम्म उसमा चाहिँ 21 केस रिपोर्ट भएको छ र गत वर्षको साउन महिनामा चाहिँ 104 जना बिरामीहरू।
चालु आर्थिक वर्ष 2075-76 को हालसम्म भरतपुर अस्पतालमा 3, चितवन मेडिकल कलेजमा 6 र नारायणी सामुदायिक अस्पतालमा 12 जनामा स्क्रब टाइफस भेटिएको छ।
बिरामीहरू पहिलेभन्दा चाहिँ घटेको छ। त्यसको मुख्य कारण मलाई जहाँसम्म लाग्छ, हामीले यो गत 1.5-2 वर्षदेखि चाहिँ एउटा मुख्य नारा चाहिँ दिइरहेका छौँ। के भन्दाखेरि ज्वरो आउने बित्तिकै चिकित्सकलाई देखाउनु पर्यो, स्वास्थ्य संस्थामा जानु पर्यो र स्वास्थ्यकर्मीको सल्लाह अनुसारको औषधि सकभर छिटो खाइदिनु पर्यो र कम्प्लिट ट्रिटमेन्ट गरिदिनु पर्यो, ताकि चाहिँ जो एक व्यक्तिमा भएको स्क्रब टाइफसको जो चाहिँ ब्याक्टेरिया हो, जीवाणु हो, त्यो चाहिँ उसको शरीरको कीटाणु मरिसकेपछि अरूलाई सर्न पाएन, अरूलाई त्यो रोग लागेन।
स्थानीयमा ज्वरो आउने बित्तिकै चिकित्सककोमा पुग्ने बानीको विकास हुँदा स्क्रब टाइफसका बिरामी घटेका हुन्। भरतपुर अस्पताल तथा रत्ननगर अस्पतालमा स्क्रब टाइफसको निशुल्क परीक्षण हुँदै आएको छ। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।